कितने आदमी थे?
हेलो दर्शकवृन्द नमस्कार। हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी यस युट्युब च्यानलमा देश तथा विदेशमा हुने सम्पूर्ण खेलकुदका गतिविधिहरूको ताजा अपडेट दिने कोसिस गर्दछौँ। यसैले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई समेत प्रेस गर्न नबिर्सिनुहोला, जसले गर्दा खेलकुदका सम्पूर्ण गतिविधिहरूको अपडेट सबैभन्दा छिटो प्राप्त गर्नुहुनेछ। नेपाल प्रिमियर लिगमा अहिलेसम्मकै सबैभन्दा ठुलो नाम जोडिएको छ। नेपाल प्रिमियर लिग आगामी मङ्सिर 15 गतेदेखि सुचारू हुँदैछ। यसैबीच हरेक टोलीले आफ्नो टिममा विदेशी खेलाडीहरू समावेश गर्ने काम धमाधम जारी रहेको छ। हरेक टोलीले आफ्नो टिममा विश्व प्रख्यात र ठुला ठुला खेलाडीहरू समावेश गर्दै आएका छन्। यसैबीच कर्णाली याक्सले आफ्नो टोलीमा विश्व प्रख्यात इन्डियाका बायाँ हाते खेलाडी शिखर धावनलाई आफ्नो टोलीमा समावेश गरेको छ। धावनले विश्वचर्चित आइपिएलमा आफ्नो राम्रो छाप बसालेका छन्। शिखर धावन आइपिएलकै सर्वाधिक रन बनाउने खेलाडीको दोस्रो नम्बरमा रहेका छन्। उनले हालसम्म 5 फरक फरक टिमबाट 222 खेलको राम्रो अनुभव बटुलिसकेका छन्। शिखर धावनले एकपटक आफ्नो टोलीलाई उपाधि जिताउन समेत महत्त्वपूर्ण भूमिका खेलेका थिए। शिखर धावनले इन्डियाका लागि 7 शतक टेस्टमा र 17 शतक ओडिआईमा गरी कुल 24 शतक बनाइसकेका छन्। शिखर धावनलाई कर्णाली याक्सले कति रकममा अनुबन्ध गर्यो भनी यो कुरा चाहिँ अहिलेसम्म बाहिर खुलाइएको छैन। धावनले कर्णाली याक्सबाट चार खेल खेल्ने बताइएको छ। कर्णाली याक्सको मार्की प्लेयरका रूपमा नेपालकै सुपरस्टार खेलाडी सोमपाल कामी रहेका छन् भने यस्तै गुलसन झा, देव खनाल, रित गौतम, दीपक डुम्रे र हङकङका बाबर हयातलाई समेत आफ्नो टोलीमा समावेश गरेको छ। के शिखर धावनले पनि आइपिएलमा जस्तै एनपिएलमा पनि आफ्नो राम्रो छाप बसाल्ने छन् या छैनन्, यो भने हेर्न बाँकी नै छ। अनि पहिलोपटक आयोजना हुन लागेको नेपाल प्रिमियर लिग एनपिएलमा हजुरहरू कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै हजुरहरूलाई यस एनपिएलमा अहिलेसम्मकै कुन टिम चाहिँ स्ट्रङ छ जस्तो लागेको छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।